बाख्रा चोरेको आरोप सञ्चारकर्मी सुरेश भुललाई लाग्यो। सीसीटीभी फुटेज देखाउँदा पनि मानेनन्। पुरै गाउँले नै मिलेर सामूहिक कुटपिट, 1 लाख दिन नमान्दा हत्या। सञ्चारकर्मी समेत रहेका सुरेश भुललाई बाख्रा चोरी गरेको आरोप लाग्यो। उनले नचोरेको वडा कार्यालयको सीसीटीभी क्यामेरामा पनि कैद छ। तर बाख्रा देखेपछि सुरेशले एउटा जिम्मेवार व्यक्तिको भूमिका निभाएका थिए। आफ्नो पसलको अगाडि ल्याएर बाख्रा राखे। फेसबुकमा पोस्ट गर्ने विचार पनि उनले गरेका थिए, तर कामको व्यस्तता भएको कारण उनले भ्याएनन्। उनले नै बाख्रा चोरेको आरोप लाग्यो। प्रमाण देखाउँदा पनि बाख्रा धनीले मानेनन्। 1 लाखको डिमान्ड मागे। सुरेशले आफूले नचोरेको र 1 लाख दिन नसक्ने प्रहरीमा सहमति भएपछि रकम दिन बताए। यसपछि हुल बाँधेर उनको हत्या गरियो। निर्घात कुटपिट गरी हत्या गरेको सुरेश सामान्य व्यक्ति होइनन्। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 11 कान्तिपुर गाउँका उनी सुदूरपाती अनलाइनमा कार्यरत पत्रकार पनि थिए। दलित पत्रकार संघ कैलालीका सचिव पनि हुन्। सूचनाको हकमा पनि उनको संलग्नता थियो। उनीमाथि कार्तिक 24 गते सामूहिक कुटपिट भएको थियो। गौरीगंगा नगरपालिका वडा नम्बर 11 यथा गाउँमा सुरेशकै आफ्नै घर छ, तर केही समय यता 11कै कान्तिपुरमा बस्दै आएका थिए, जहाँ वडा कार्यालय नजिकै उनको मेडिकल र फोटो स्टुडियो छ। सुरेशले सीएमए पढेका थिए। अननी पढेकी उनकी श्रीमती वडा कार्यालयको बर्ती सेन्टरमा कार्यरत छिन्। उता 3 दिनदेखि बिस्ना भुलको बाख्रा हराइरहेको थियो। गाउँको हरेक कुना काप्चामा उनले बाख्रा खोजी कार्य गरिन्, जुन कुरा सुरेश भुललाई थाहा थिएन। त्यति गर्दा गर्दै कार्तिक 23 गते शुक्रबारका दिन सुरेश शौचालय जानको लागि वडा कार्यालयको शौचालय प्रयोग गर्थे। त्यस दिन बिहान उसै गरी उनी वडा कार्यालयको नजिकैको शौचालयमा पुगे। सुरेशका दाई गणेश भुलका अनुसार बिहान शौचालय जाने समयका क्रममा वडा कार्यालय अगाडि बाख्रा देखेका थिए। कसैको होला बाँधेर राख्नु पर्यो भनेर ल्याएका थिए। गणेश भन्छन् चोरेर ल्याएको भए पसलकै अगाडि बाँधेर किन राख्थ्यो। सुरेशले आफ्नो सामाजिक सञ्जालमा बाख्रा फेला परेको पोस्ट गर्न भ्याएनन्। बाख्रा अगाडि बाँधेर काममा व्यस्त भए। यसबीच बाख्रा धनी साने बिस्ना भुलको नजर बाख्रामा पर्यो। उनले यताउता केही सोचेनन्। बाख्रा चोरेको आरोप लगाएर झगडा गर्न थालिन्। सुरेशले आफूले बाख्रा नचोरेको वडा कार्यालयको सीसीटीभी क्यामेरा समेत हेर्न भने, तर बिस्नासँगै आएका केही स्थानीयहरूले भने लगातार सुरेशले नै बाख्रा चोरेको आरोप लगाउँदै चर्को विवाद हुन थाल्यो। दुवै पक्ष बीच वडा कार्यालयमा छलफल पनि भयो। सुरेशले भने झैँ बाख्रा वडा कार्यालयको ढोकामा आएर बसेको र बिहान शौचालय जाँदा देखेपछि उनले समातेर पसलकै अगाडि बाँधेको देखियो। तर सबै सत्य देखाउँदा पनि बिस्ना पक्षले मान्न भने तयार भएनन्। सुरेश बाख्रा नचोरेको अडान कायम नै राखे। बिस्ना पक्षले भने चोरी गरेको आरोप लगाइरहे। उनीहरूले 1 लाख रुपैयाँको क्षतिपूर्ति दिनुपर्ने माग गरे। दुवै पक्ष बीच विवाद बढ्न थालेपछि वडा अध्यक्ष साहेब लाल चौधरीले इलाका प्रहरी कार्यालय मसुरियामा खबर गरे। त्यसपछि दुवै पक्ष प्रहरी कार्यालयसम्म पुग्यो। त्यहाँ पुगेपछि बिस्ना पक्षले भने 1 लाख रुपैयाँ माग गरिरहेका थिए। आफूले बाख्रा नचोरेको प्रमाण हुँदा हुँदै पनि उनको केही लागेन। अन्तत सुरेशले 30,000 रुपैयाँ दिने सहमत भएका थिए। तर सुरेशको मृत्युसँगै इलाका प्रहरी कार्यालयले पहिले पैसाको कुरो नभएको र दुवै बीच झगडा नगर्ने बताउँदै आएको छ। सहमतिपछि कार्तिक 24 गते बिस्ना लगायत गाउँलेहरूले पैसा माग्न सुरेशको घरमा पुगेका थिए। सुरेशले केही समय पर्खिन आग्रह गरेका थिए, तर उनीहरूले 1 लाख रुपैयाँ दिनुपर्ने माग गर्दै आएका थिए। यसपछि फेरि विवाद सुरु हुन थाल्यो। 8-10 जनाको समूहमा आएका उनीहरूले सुरेशमाथि कुटपिट गर्न थाले। निर्घात कुटपिटपछि सुरेश त्यही ढले। श्रीमती कल्पनाले राति नै उपचारका लागि धनगढी लगेकी थिइन्। उपचारको क्रममा धनगढीमा रहेका बेला सुरेशले दलित पत्रकारहरूको सामाजिक सञ्जालको ग्रुपमा प्रहरीकै अगाडि।